ढिलो भइसक्यो, यस्तै बेला बाइक बिग्रिन पर्ने। अब उहाँ साथी बाइकमा कुरेर बसेछ। ए मम्मी मलाई ढिलो भइसक्यो, छिटो आउनु न। बा
आज त छिटो दाम लाग्छस्। हेर्न अब तँसँग राम्रोसँग बसेर कुरा गर्न पनि पाएन, तिहार पनि आइसक्यो, तेरो कामकाज के हुँदैछ?
बा पनि अब तलब आउने बेला भइसक्यो, तपाईँ अहिले आएर बल्ल काम कस्तो हुँदैन भनेर सोध्नुहुन्छ है।
तेरो बाको त ध्यान पनि कहाँ छ र, अब छोराले कति कमाउने भइसक्यो, तेरो बालाई मतलबै छैन। अनि ल यो छाता लिएर जा, फेरि बेलुका साथीसँग आउने भनेछस् बाइकमा, पानी पर्यो भने झ्याउ हुन्छ।
आमा पनि अब साथीसँग बाइकमा आउने भएपछि रेनकोट ओढिहाल्छु नि, के छाता चाहिन्छ मलाई?
खुरुक्क लैजा न, काम चले पनि नचले पनि लैजा।
ल त नि ल, म अब गएँ है।
ए सुन त सुन, ए शारदा, अनि तैँले छोरालाई त्यो कुरा भनिस्?
ए म त भुसुक्कै बिर्सेको छोरा, यति ठुलो कुरा भन्न त।
के कुरा मम्मी?
हेर बाबु, अब तेरो उमेर पनि भइसक्यो, अब त आफ्नो जागिर खाने पनि भइसकिस्। अनि सुन्न, हामीले तेरो लागि एउटा राम्रो केटी छानिदिएको छौ, अब त बिहे गर्छस् नि है बाबु?
अब हेर्नु मम्मी, तपाईँहरूले रोजिसक्नु भयो भने म कसरी नाइ भन्न सक्छु र? हुन्छ, म बिहे गर्छु,
साँच्चै गर्छस् नि है बाबु बिहे?
साँच्चै गर्छु मम्मी। अब तपाईँहरूले रोजेको केटीलाई मैले कसरी नाइ भन्न सक्छु भनेको। तपाईँ मेरो वर्ल्डकै बेस्ट मम्मी हो।
मेरो छोरा।
हेर त आमा छोराको माया।
अनि बाबु ल एकछिन बस्दै गर है, म मेरो हुनेवाला बुहारीको तँलाई फोटो देखाइहाल्छु।
पर्दैन कि आमा, पर्दैन। तपाईँले रोजेको केटी पक्कै पनि एकदम राम्री छ भन्ने कुरा म ढुक्क छु। त्यहाँ माथि केटीलाई त म हातमा जाँदा हेरिहाल्छु नि। ल अहिले म गएँ, हतार भएछ आमा। ल बा पनि बाई।
ल राम्रोसँग आइज, बाटो चिप्लो फेरि।
कहाँ गएछ, कस्तो पानी पनि तिर्खा लागिसक्यो।
एक्सक्युज मी, लाउनुहोस्, तपाईँलाई पानी तिर्खा लागेको जस्तो छ।
Thank you.
अनि तपाईँ टाढै जान लाउनु भयो?
होइन यहीँसम्म, अनि साथीलाई पनि कुर्दैछु।
ए एकैछिन है, लाउनुहोस् छाता, यस्तो घाम पनि छ।
होइन होइन ठिकै छ, पर्दैन।
होइन, अप्ठ्यारो मान्नु पर्दैन, मैले तपाईँलाई एउटा मानवताको नाताले मात्रै दिन खोजेको। कुनै दिन भाग्यले फेरि ज्वरो आएछ भने त्यति बेला फिर्ता गरिदिनु होला, हुँदैन? लाउनुहोस्।
Thank you.
You're welcome. ल म लाग्छु है, ढिलो पनि हुन लाग्यो।
होइन त कति ढिलो गरेको, अनि पाइस् त मेरो फोन?
ला पागल नि, कस्तो तेरो दिमाग भनेको। यो फोन तैँले उहाँ दोकानको टेबलमा छोडेर रहेछस्, कमसेकम आफ्नो सामान त राम्रोसँग सम्हाल भनेको।
ए
ल अनि यो छाता तेरो हातमा कसरी आयो? अहिलेसम्म त थिएन।
हेर्न, म तँलाई यहाँ कुर्दै बसेको थियो, एउटा को को मान्छे आएर त मलाई लाउनुहोस् छाता, तपाईँले घाम भयो होला अरे।
ओ को हो को हो? मलाई त लाग्छ नि त्यो केटाले तँलाई पहिलेबाट फलो गरेर आएको थियो होला, नत्र नाता नभएको मान्छेले छाता कसरी दिएर गयो? त्यो भन्छ नि वान साइडेड लभ।
छि, त्यस्तो चाहिँ होइन है, मैले उसलाई आज फर्स्ट टाइम देखेको, अनि जे पाइ त्यही चाहिँ नबोल।
ल जे पाइ त्यही रे, हेरे त्यसो जे पाइ त्यही चाहिँ नभन है, अलिकति होस गरेर हिँड। के थाहा त्यो मान्छेले यो छातामा मायाको मिसाएर दिएछ कि फेरि त्यो मान्छेसँग लभ पर्ला है तेरो।
त्यस्तो होइन, ल ल जाम छिटो घर, ढिलो पनि भइसक्यो। अर्कालाई यहाँ जब पाएको खुसीमा मेरो दाइ र भाउजूलाई छिटो भन्नु छ। आइज जाउँ।
ले म छाता खोल्छु।
आहा, कति राम्रा रहेछन्, बानी व्यवहार पनि एकदम राम्रो छ भन्ने सुनेको थिएँ मैले त। कान्छा, ए कान्छा, बाहिर आउनु न, कति भित्र बस्न सक्या होला हौ।
होइन के भयो, किन कराएको भनेको?
यता हेर्नु न, हिजो हाम्रो नानीको लागि बिहेको कुरा आएको थियो कि, कति राम्रो रहेछन् केटा, एकदम इमान्दार पनि छन् अरे।
इमान्दार मात्रै भएर के गर्ने, त्यसलाई नि मन पर्न पर्यो। त्यही आसी कुरा गरे भइहाल्यो नि।
हेर्नुहोस् है, योपालि त नानीको बिहा जसरी पनि गराउनु पर्छ। अब फेरि फेरि यस्तो केटा पाइएन भने के गर्ने नि?
भाउजू भाउजू भाउजू
होइन नानी, के भयो, किन यति धेरै खुसी?
भाउजू, अनि दाइ है त?
भित्रै हुनुहुन्छ।
दाइ, ए दाइ बाहिर आउनु न छिटो।
ए बहिनी तँ नि आइस, कतिखेर आइस त?
यो कुरा छोड्नुहोस्, अनि तपाईँहरूको लागि एउटा खुसीको खबर छ। मैले नयाँ जब पाएँ, त्यही पनि तलब कति छ थाहा छ? 15,000। अनि मैले आजबाट पुरानो जागिर पनि छोडिदिएँ।
नानी, हजुरको लागि अर्को पनि एकदम खुसीको खबर छ।
के कुरा भाउजू?
तपाईँको लागि एउटा राम्रो परिवारबाट बिहेको कुरा आएको छ कि।
नाइ नाइ नाइ, म अहिले चाहिँ बिहे गर्दिनँ है, म बल्ल 23 वर्ष त पुगेको छु।
हेर्नु नानी, त्यस्तो भन्नु हुँदैन, हामी छोरी मान्छेको जात उमेर भइन्जेलै बिहा गरिहाल्न पर्छ। अब यस्तो 15,000को जागिरमा कति दिन अल्झेर बस्नु त भन्नु त, आफ्नो भविष्यको बारेमा पनि त सोच्न पर्यो नि।
भाउजू, अनि केटी मान्छेले छिट्टै बिहा गर्नुपर्छ भनेर कहाँ लेखेको छ र? त्यही पनि को को नचिनेको मान्छेसँग म कसरी जिन्दगी बिताउँ मेरो?
हेर्नु नानी, त्यस्तो भन्नु हुँदैन। मैले पनि त हजुरको दाइलाई चिनेकै थिइनँ, भेटेकै थिइनँ, त्यही पनि बसिरहेको छु त।
हेर बहिनी, तेरो भाउजूले यति जिद्दी गरी एकचोटि हेर्दैन त के भएर, मन परे बिहा गरौँला, मन नपरे बिहा नगरौँला।
हेर्नुहोस् नानी, केटा एकदम राम्रो छ अरे, एकदम इमान्दार छ अरे। मेरो लागि भए पनि एकचोटि प्लिज।
अब तपाईँहरूले त्यति नै जिद्दी गर्नुहुन्छ भने त म राजी छु, तर हेर्नु है, मलाई फेरि केटा मन परेन भने चाहिँ म बिहे गर्दिनँ नि।
मन नपर्ने त कुरै हुँदैन। यता आउनु त, केटाको फोटो देखाउँछु म।
भयो भयो भाउजू, आजकल त फोटोमा र रियलमा फरक फरक हुन्छ, बरु म अब डाइरेक्ट फेस टु फेस नै भेट्छु।
हेर्नुहोस् कान्छा, यसपालि त हाम्रो नानीको बिहा जसरी पनि गराउनै पर्छ है। अब हेर्नु, बढेको उमेरको छोरी यसरी घर राख्दा समाजले कुरा काट्ने बाटो मात्रै हुन्छ के, मैले त भन्दैछु।
हेलो, तिमी
हाई, खासमा मैले तपाईँलाई नै कुर्दै बसेको थिएँ।
मलाई किन होला?
ल तपाईँको छाता।
ए छाता दिनलाई पो कुरेको? कुनै दिन मेसो मिल्दा भेट्दा दिँदा भइहाल्थ्यो नि।
अरूको सामान त्यसै राख्नु पनि राम्रो होइन ल।
त्यो पनि हो। अनि तिम्रो नाम?
मेरो गौरी, अनि तपाईँको?
गौरी। वाह। मेरो हिमेश। अनि कता बस्छौ?
म यही तल, अनि तपाईँ?
म माथि थप्रे गाउँमा बस्छु अनि तिम्रै ओडामा काम गर्छु।
ए भनेपछि तपाईँ त सरकारी जागिरवाला पो हुनुहुँदो रहेछ है, त्यही पनि हाम्रै गाउँको।
त्यस्तै भन्नु पर्यो। अनि तिमी चाहिँ के गर्छौ?
म पनि यही माथि सरकारी स्कुलमा साना साना नानी बाबुहरूलाई पढाउँछु।
भनेपछि तिमी शिक्षिका पर्यौ। अनि तिमीलाई एउटा कुरो सोध्न मिल्छ?
मिल्छ भन्नु न।
तिम्रो बिहे भयो कि नै? किन हाँस्या?
म त्यस्तो सुड्डी देखिन्छु र? मेरो बिहे भएको छैन। किन?
होइन, त्यसै सोधेको मात्र।
ए अनि तपाईँको?
मेरो पनि भएको छैन, तर अब चाँडै केटी हेर्न जाँदैछु।
साँच्ची? मलाई पनि अब चाँडै नै केटा हेर्न आउँदैछ घर।
अरे वाह, तिम्रो र मेरो त एकै दिन बिहा होला जस्तो छ त। ल कङ्ग्रेचुलेसन।
ल तपाईँलाई पनि कङ्ग्रेचुलेसन। मलाई ढिलो भइसकेको छ, म जान्छु ल अहिले।
हस् हस्।
हस् बाई।
भनेपछि बाबुले माथिको वडा कार्यालयमा हो काम गर्ने?
हजुर दाइ, एक महिना जति भयो यहाँ पोस्टिङ भएको दाइ।
ल अब मेरो छोरा त यही हो के रे, तपाईँहरूलाई कतिको मन पर्यो बरु?
त्यस्तो पनि भन्ने कुरा हो, मलाई त बाबु त फोटोमै मन परेको थियो, अब त्यही माथि सरकारी जागिर खानुहुँदो रहेछ। मेरोबाट त यो बिहे ओके है ल।
एकछिन बरु नानीको विचार पनि थाहा पाउनु भए राम्रो हुन्थ्यो। आपसी सहमति भयो भने राम्रो हुन्छ नि, के कसो हो?
तपाईँले भनेको कुरा एकदम ठिक हो। नानी उता चिया पकाउँदैछ होला, म बोलाइहाल्छु है। बहिनी, ओ बहिनी।
तपाईँ?
तिमी
के हो तिमीहरूले एकअर्कालाई चिन्छौ क्या पहिल्यै?
होइन होइन,
चिन्दैन?
होइन, तिमीहरूको देखभेट भएछ कि क्या हो?
खासमा दाई अस्ति उहाँलाई नै भेटेको उता माथि ग्राउन्डमा।
ओहो, त्यसो भए त झन् गजब भएछ नि, पहिल्यैबाट एकअर्काले चिनजान रहेछ। त्यसो भए के हो, हुन्छ भनिदिउँ त बिहेको लागि। ल त्यसो भए बिहे पक्का।
ल अब एकअर्काको चिनजान पनि भइसकेछ, आपसी सहमति पनि भइसकेछ। ल अब त एउटा राम्रो साइज जुराएर बिहे गरिदिइहाल्नु पर्छ, हामीलाई बुहारी भित्राउन हतार भइसक्यो।
तपाईँले भनेको कुरा एकदम ठिक हो। हेर्नुहोस्, तर एउटा सानो समस्या छ हामीसँग। अब त्यति साह्रो ठुलो बिहा गर्न सकिँदैन, हामीसँग त्यति साह्रै धन सम्पत्ति पनि छैन। बिहा बरु सानोतिनो गर्न पाए हुन्थ्यो। तपाईँहरूको विचार कस्तो छ यसमा?
तपाईँहरू किन चिन्ता लिनुहुन्छ? अब त्यति नै समस्या छ भने ठिकै छ नि त, सानै बिहे गरौँला। बरु दाइजो चाहिँ
दाइजो चाहिँ दाइ हामीलाई कति पनि चाहिँदैन है। तपाईँले दाइजोको रूपमा हामीलाई तपाईँको प्यारी बहिनी पठाउनु भएछ, त्यही नै हाम्रो लागि दाइजो भयो, होइन त बुवा, होइन त आमा?
तैँले ठिक भनिस् छोरो, हामीलाई दाइजो चाहिँदैन। यो घरबाट यति राम्रो छोरी लैजाँदैछौँ, अरू किन लानु पर्यो? मलाई त भुरी यो बिहा गर्न हतार भइसक्यो, अब बिहा छिट्टै गर्नुपर्छ।
ढुक्क हुनु, हामी आज नै हेराउन जान्छौँ लगनको लागि।
ल ल अब हामी पनि जान्छौँ, हामीलाई नि हतार छ। अब बिहाको सरसल्लाह गरिराखौँला। ल गयौँ है त। ल हस् त ल।
कति सजिलैसँग मान्नुभयो है।
अब एउटा बहिनी थिए, त्यसलाई पनि उम्काउन पासी त आनन्द हुन्थ्यो।
अब छोराको बिहा हुने भयो, म त एकदम खुसी छु।
तर म चाहिँ खुसी छैन। तँलाई के जरुरत थियो दाइजो दिनु पर्दैन भन्नलाई?
होइन मम्मी, तपाईँ के कुरा गर्दै हुनुहुन्छ? यो अहिलेको जमानामा आएर दाइजो माग्नु ठिक होला र? त्यहाँ माथि उसको दाइले पनि त भनिसक्नु भएको छ उहाँको घरको अवस्था कस्तो छ भनेर। हेर्नु मम्मी, म यो सब कुरा मान्दिनँ, दाइजो माग्नु हुँदैन।
अनि तँलाई दाइजो त किन चाहियो भनेको?
तिमी चुप लाग, दाइजो माग्न कि नराम्रो कुरा हो र? यो त हाम्रो रीतिरिवाज संस्कृतिभित्र पर्छ। फेरि हरेक छोरीको बिहेमा प्रत्येक माइतीले दाइजो दिनै पर्छ। फेरि हामीले जिन्दगीभर उनीहरूको छोरीलाई पाल्नु पनि त छ।
मम्मी तपाईँ सब के भन्दै हुनुहुन्छ?
ठिक भन्दैछु मैले, यदि तिनीहरूले दाइजो दिन सक्दैन भने यो बिहे पनि हुँदैन।
मम्मी, मैले आजसम्म तपाईँले भनेको सबै कुरा मानेछु, नमानेको कुनै पनि कुरा छैन मम्मी। तपाईँले भन्दा नै आज म यो बिहे गर्न राजी भएको छु र मैले अब गौरीलाई माया गर्न थालेको छु मम्मी। प्लिज मम्मी, मेरो खुसी नछिनिदिनु। म गौरीलाई एकदमै माया गर्छु र म बिहा गर्छु त सिर्फ गौरीलाई। Please mummy,
त अब आफै भन्, छोराको खुसी जान्छस् कि त्यो 2 रुपियाँको दाइजो?
प्लिज मम्मी, म गौरीसँग बिहा गर्न चाहन्छु।
ल ल, यो बिहे हुन्छ, म दाइजो माग्दिनँ।
साँच्चै मम्मी?
ल, म त बस तँलाई खुसी भएको हेर्न चाहन्छु छोरा।
अनि कस्तो थियो मेरो एक्टिङ?
ओएमजी, बिहे त्यो पनि त्यो छातावालासँग?
कस्तो कोइन्सिडेन्ट हेर न, त्यो छातावाला पो मलाई माग्न आइरहेको रहेछ घर। अनि तँलाई थाहा छ, त्यो त सरकारी जागिरवाला हो रे, त्यही पनि हाम्रै गाउँको वडाको।
अब सरकारी जागिरवाला भएर मात्र हुन्छ? तैँले त्यो केटाको आनी बानी कस्तो छ, व्यवहार कस्तो छ बुझ्ने कोसिस गरेका छस्? बिहा भन्ने चिजलाई यस्तो खेलासी चाहिँ गर्नु हुँदैन है। हेर, राम्रोसँग केटालाई बुझेर मात्र हुन्छ भन्।
केटा चाहिँ राम्रो छ अनि बानी बेहोरा पनि, नत्र मैले त्यसै यास भन्छु त।
अब हुन पनि हो, तेरो लाइफ हो, तेरो रोजाइ हो, अब राम्रै केटा रोजिस् होला। ल त्यो पनि ठिकै छ, कङ्ग्रेचुलेसन,
ल त ल, thank you.
नयाँ जीवन सुरु गर्न जाँदैछस्। अनि सपिङ चाहिँ कहिले जाँदैछ?
अब छिटै जान्छु होला, उसले पनि बोलाउन पर्यो नि सपिङको लागि।
गौरी, तिमी यो बिहेदेखि खुसी त छौ नि है?
म खुसी नभएको भए अहिले म बिहे गर्थेँ होला त।
तर मलाई आज विश्वास पनि लागेको छैन तिम्रो र मेरो बिहे भएको छ भनेर।
मलाई पनि विश्वास पनि लागेको छैन छातावालाबाट बुढा भयो भनेर।
मजाक त तिमीले मैले भन्दा पनि राम्रो गर्दो रहेछ।
अनि सुन्नु न, तपाईँलाई एउटा कुरा गर्नु थियो।
के कुरा भन न।
म जब गर्न चाहन्छु।
जब मैले गरिरहेको छु त।
घरमा यत्तिकै बस्नुभन्दा त मैले पनि केही जबहरू गरेँ भने त पछि हाम्रै लागि पनि त सजिलो हो नि। के बिहे गरेपछि जब गर्नु हुँदैन र?
होइन, मैले त्यस्तो भन्न खोजेको होइन। हेर, आजसम्म मैले मम्मीको अनुमति बिना केही काम गरेको पनि छैन। त्यसैले बरु भोलि बिहान एकचोटि मम्मीसँग यो विषयमा सल्लाह गर। मेरो तर्फबाट चाहिँ ओके छ।
Thank you.
Welcome.
यो चाहिँ अलि भएन है काकी, छोराको त्यत्रो बे गरेर दाइजो बिना बुहारी पनि भित्राउँछन् त। खै कस्तो घरको छोरी भित्राउनु भयो हजुरले पनि।
अब छोराले नै यही केटीसँग बिहे गर्छु भनेर हद्दै गरेपछि मैले के नै भन्न सक्छु र गौँथली? मैले त नाइ पनि भन्न सकिनँ।
अब मैले त्यति बेला यो केटीभन्दा गतिलो घर खानदानको केटी खोजेर ल्याइदिएकै हो। हजुर आफैले घरमा काम गर्ने केटी चाहिन्छ भन्नुभयो। यदि मैले त्यति बेला भनेको कुरा हजुरले मानेको भए नि हजुरको यो घर दाइजै दाइजोले भरिएको हुन्थ्यो।
अब मेरो भाग्य नै सडेको परेको रहेछ गौँथली, के नै गर्न सकिन्छ र? मन त छ नि यो केटीलाई अहिले नै घरबाट निकालिदिउँ जस्तो लाग्छ।
अब दाइजो बिना ल्याएको केटीलाई के घर राखिराख्नु? बरु काकी मैले भनेको मान्नुहुन्छ भने नि, त्यो फिल्ममा हुन्छ नि सासूले बुवालाई हेपेको हेपेको र घरबाट निकाल्ने हो, त्यस्तै गरिदिनुहोस्, यो पनि निस्किन्छ।
तैँले एकदम ठिक कुरा गरिस्। बुहारी, ए बुहारी, होइन चिया बनाउन पठाएको काठमाडौँ नै पुग्यो क्या?
आमा चिया।
पोल्दियसले मेरो हात।
होइन ए केटी, तेरो बाउ आमाले चिया कसरी दिनुपर्छ त्यो पनि सिकाएन क्या?
आमा मैले जानी जानी त गरेको त होइन नि, झुक्केर।
यहाँ हेर, गौथलीको हात पोल्यो, अब तेरो बाउ आमा आएर उपचार गरिदिन्छ।
आमा, मेरो आमा र बालाई चाहिँ जहिले नि किन बिचमा ल्याउनुहुन्छ?
अझै बढी बोल्छस्, दुई कौडीको औकात छैन।
अझै मसँग मुख लाउँछस्?
आफ्नो सासूसँग कसरी व्यवहार गर्नुपर्छ त्यो पनि थाहा छैन। छि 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 छि, कस्तो खाले बुवा ल्याउनु भयो काकी हजुरले।
अरे वाह गौथली, तैँले मुद्दा त राम्रै खडा गरिस् त।
हजुरको मद्दत गरिदिएको काकी।
ए अनि सुन त गौथली, मैले यो केटीलाई मेरो घरबाट निकालेपछि तैँले भनेको त्यो केटीसँग बिहे त गराइदिन्छस् नि मेरो छोराको?
मेरो विश्वास लाग्दैन कि क्या हो काकी? म पहिला यो केटीलाई हाम्रो बाटोबाट पन्छाउँछु, अनि हजुरको छोराको लागि दुलै त म खोजिहाल्छु नि।
ल ज्यू, हिँड्छ।
यो पानी नआएर पनि साह्रै समस्या भयो। हेत सरिता छोड्न भनेको, मेरो कति धेरै काम छ। हेत कति चलेको भनेको
जहिले काम जहिले काम जहिले काम, तपाईँसँग त मेरो लागि त कुनै टाइमै छैन, तपाईँलाई त मेरो कुनै चिन्तै छैन।
चिन्ता। अनि मेरो बुढीको अनि मलाई नहुने त्यस्तो नै हुन्छ। त मसँग रिसाएको, तँलाई आज म मोमो खुवाउँछु,
खान्न म त मोमोसोमो,
तँलाई आज म सपिङ लान्छु,
जान्न म त त्यस्तो सपिङ फपिङ।
तँलाई आज म पोखरा घुमाउन लान्छु।
साँच्चै पोखरा?
साँच्चै।
तिमी नरौ गौरी, बरु मम्मीको तर्फबाट म माफी माग्छु तिमीसँग। I'm sorry.
भयो भयो, माफी चाहिँ माग्नु पर्दैन।
हेर गौरी, मम्मी धेरै पहिलादेखि नै यस्तै हुनुहुन्छ, उहाँको ब्लड प्रेसर अलिकति हाई छ, त्यसैले माइन्ड चाहिँ नगर है मम्मीको कुराले। मेरो मम्मी भनेकै तिम्रो मम्मी त हो नि है। बरु मम्मीसँग म आफै गएर यो विषयमा छलफल गर्छु।
भयो, कुरा नगर्नु, गल्ती त मेरो नै हो। आमा रिसाउनु त जायज नै थियो।
त्यसो भए अब कुरा मिल्यो होइन त? हाँस त्यसो भए।
ए काकी, होइन के हो हजुर त मैले दिएको फर्मुलै युज गर्नुभएको छैन कि क्या? हजुरको छोरा अनि बुवालाई त सँगै त्यति खुसी देख्दैछु त।
हेर, दिनदिनै केही न केही बहाना बनाएर हामीले गाली गरिरहेकै हुन्छौँ, तर खै त्यसलाई त केही असरै पर्दैन त। खै तेरो यो फर्मुलाले त त्यो केटीले घर छोडेर जाला जस्तो चाहिँ छैन।
हेर्नु काकी, अब पनि मैले भनेअनुसार गर्नु भएन नि हजुरको त्यो बुवालाई घरबाट निकाल्न गाह्रै छ। अनि बिस्तारै हजुरको छोराले हजुरको होइन आफ्नो बुहारीको पक्ष लिनेछ। हजुरलाई त थाहा नै होला, हरेक श्रीमानले आफ्नो श्रीमतीको मात्र पक्ष लिन्छन् भनेर।
लौ न गौथली, केही त गर्न पर्यो।
त्यसो भए मसँग एउटा मास्टर प्लान छ, त्यो प्लानमा काम गर्नुभयो भने नि बुहारीलाई हजुरले होइन हजुरको छोराले निकाल्नेछ।
के हो त्यस्तो प्लान?
ल यता आउनु, म भन्छु।
यस्तो ढाड दुख्यो। ए गौरी, ए गौरी, कहाँ गयो यो केटी? गौरी, तिम्रो फोन बजेछ यहाँ।
हेलो हेलो गौरी, तिमी फ्री छौ कि छैनौ? त्यहाँ वरिपरि कोही छ कि छैन? गौरी हेलो।
को हो?
को हो?
कसको फोन हो?
खोइ
ए सुन्नु न, मेरो फोन आएको थियो। कसको?
एउटा अननोन नम्बरबाट आएको थियो, छोरा मान्छे बोलेको थियो, गौरी छैन भन्दै थियो।
ए मैले पहिला सँगै जब गरेको साथी होला, एकैछिन है।
कहिले कहिले आफ्नो स्वास्नीको पनि रेखदेख गराई, फेरि पछाडिबाट छुरी हान्ला।
ल मैले जे जे भनेको छु त्यही त्यही गर्ने नि, दायाँ बायाँ गरिस् भने कति पनि पैसा दिन्न, बुझिस्?
ल ल तपाईँ ढुक्क हुनु न, तपाईँले जस्तो भन्नुहोस् म त्यस्तै काम गरेर आउँछु कि।
ल ठिक छ, यता जाने हो।
कता जाने बरु?
ल अल the best, म जान्छु।
घरमा को हुनुहुन्छ?
ए नमस्ते।
नमस्कार। सुन्नु न, म यसो सानो काम परेर यता गाउँतिर आएको थिएँ है, माथि धारामा नि पानी सकेछ, कस्तो तिर्खा लाग्यो, पानी पाइन्छ कि भनेर।
हजुर। ए हुन्छ, बस्दै गर्नुहोस् है त।
हजुर।
यहाँ नि काकी सबै हाम्रो प्लान अनुसार चल्दैछ। अब हजुर पनि छिट्टै गाउँ फर्किँदा हुन्छ। ल ल। अब यो गौँथलीको जालबाट कसरी उम्किन्छस् गौरी त?
उफ, कति घाम होला भनेको हिँड्नै नसक्ने गरेर। अनि यो बुहारी कहाँ गएछ? बुहारी, ए बुहारी, एक ग्लास पानी लिएर आइज त।
अभि को मान्छे आयो? को मान्छे हामीलाई हराएको? को हो यो?
यो चोर जस्तो हवा त भित्र किन गइस्? भन को होस् त? को होस् त?
के भयो?
छी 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 छी, थुक्का। ए कुकुर्नी, तँलाई दिउँसै केटा लिएर आएर सुताउन लाज लागेन?
यो तपाईँ के भन्दै हुनुहुन्छ?
आफूलाई बचाउने न्यु नपार, हामीले सबै देखिसक्यौँ, अब के देख्न बाँकी छ भन त? यो त्यो केटा,
यो के भन्दै हुनुहुन्छ? म आफूलाई थाहा छैन।
गौरी, यो केटा को?
हिमेश,
गौरी, यो केटा को?
हिमेश, मैले साँच्ची भनिरहेको छु, म चिन्दिनँ।
गौरी तिमी किन डराउँछौ? अब थाहा पाइसकेपछि हाम्रो सम्बन्धको बारेमा भनिदेऊ न। बरु तिमी भन्न सक्दैनौ भने बरु मै भनिदिन्छु। खास कुरा के हो भन्दा गौरी र म 2 वर्षदेखि रिलेसनमा छौँ, हामी एकअर्कालाई एकदम माया गर्छौँ र आज गौरीले चाहिँ घर कोही छैन भनेर बोलाएर आएको म, होइन गौरी?
नै, यो होइन, म यो केटालाई चिन्दिनँ। तपाईँ त मेरो विश्वास।
गौरी किन डराउँछौ, म छु नि।
चुप! ताकि किन यो सब गर्दैछस्? कसको लागि?
बस, त यहाँबाट जा, त यहाँबाट जा।
हिमेश, म साँच्ची भन्दैछु।
बस बस गौरी बस। तिमीलाई मैले साँचो माया गरेको थिएँ, तिमीलाई मैले कति विश्वास गरेको थिएँ थाहा छ। तिमीलाई त आज आफ्नो बुढी भन्न नि घिन लागेको छ। आफ्नो श्रीमान हुँदा हुँदा यसरी अर्को पराई पुरुष ल्याउने श्रीमतीलाई के भन्छ थाहा छ?
बस, तपाईँ आफ्नो मात्र कुरा बुझिराख्नु भएको छ, तर मेरो कुरा सुन्नु भएन तपाईँले।
अब के चाहिँ सुन्न बाँकी छ? अब देख्न पर्ने कुरा त सबै देखिसक्यौँ त।
हामीले एउटा मात्रै मान्छेको कुरा सुनेर विचार गर्नु हुँदैन, बुहारीको पनि कुरा सुन्नु पर्यो।
तिमी चुप लाग। तिमीलाई यत्रो सबै भएको देख्दा देख्दा पनि अझै यसकै साथमा बोल्दैछौ। यो दुई कौडीको केटीले हाम्रो छोरालाई धोका दिँदैछ, अझै तिमी यसकै कुरा सुन्न चाहन्छौ?
आमा, यसलाई भर्खर घरबाट निकाल्नुहोस्, मलाई यसको अनुहार हेर्नु छैन आमा।
हिमेश, तपाईँ यो के भन्दै हुनुहुन्छ? म कहाँ जाउँ? यो घर बाहेक मेरो अरू को नै छ र?
जा त्यही केटासँग जोसँग त सुतेको थिइस्।
जा, आइन्दा यो घरको वरपर देखोस् त मात्रै, जिउँदै चलाइन्छु तँलाई, बुझेस्?
किन तानेको सरिता मलाई?
तपाईँलाई यसरी यहाँ तानेर ल्याउनु जरुरतै थियो। मैले भनेको कुरा केही मान्नु न है तपाईँले।
आखिर कति दिनसम्म बहिनीलाई यसरी माइतमा राख्नु छ? समाजले के भन्छन्?
हेर, म तेरो कुरा बुझ्छु, आखिर यो बहिनीको पनि त घर हो, अनि त्यसलाई कहाँ जा भन्ने?
मैले तपाईँलाई कतिचोटि भनिसकेँ, एकचोटि उनीहरूसँग माफी माग्नु अनि बहिनीलाई घर पठाइदिनु भनेर। आखिर गल्ती त तपाईँको बहिनीको पनि त छ नि यहाँ, होइन र?
मेरो बहिनी गलत हुनै सक्दिन, यो समाजको गल्ती हो।
यत्रा सारा सामु सबैले देखेको कुरा कसरी गलत साबित गर्नु छ तपाईँले? मैले भन्दैछु है कान्छा, कि त आफ्नो बहिनीलाई घर पठाइदिनु, नत्र म पनि यो घर छोडेर जान्छु।
यो त के भन्दैछ सरिता?
म जे भन्दैछु एकदम ठिक भन्दैछु। तपाईँलाई थाहा छ त तपाईँको बहिनी गर्भवती छ भनेर। अलि दिनपछि त बच्चा पनि जन्मिन्छ, अनि त्यही बच्चा फेरि यो घरको लागि बोझ हुन्छ। हेर्नु कान्छा, मैले तपाईँलाई भन्दैछु कि त आफ्नो बहिनीलाई रोज्नु कि त मलाई रोज्नु।
सरिता, मेरो कुरा त सुन।
देख्नुभयो होइन त काकी, यो गौँथलीको कमाल। काम गर्यो नि मेरो प्लानले।
तँलाई कुन मुखले धन्यवाद दिउँ गौथली, त्यो केटी हाम्रो घरबाट पञ्चेबाट त आनन्द भएको छ भनेको होइन। बरु तैँले त्यो नाटक गर्ने केटा चाहिँ कहाँबाट लिएर आइस्?
पैसा लिएर नाटक गर्ने केटा नि बजारमा छ्याप छ्याप्ती पाइन्छन्। मैले पैसा देखाउन साथ त्यो केटा त नाटक गर्न तयार भइहाल्यो थियो।
ल है त गौथली, अब चाहिँ तैँले भनेको केटीसँग मेरो छोराको बिहे गरिदिइहाल्नुपर्छ। 5 महिना भइसकेछ, अब त केही त गर्नै परिहाल्छ।
हजुर ढुक्क बस्नुहोस् न काकी, अब हजुरको छोराको त्यो धनी केटीसँग बे हुन्छ, अनि हजुरको त घरैभरि दाइजै दाइजो।
ल गौथली, हामी गइहालौँ।
हेर्नु, आज तपाईँले आफ्नो बहिनीलाई जसरी पनि भन्नुपर्छ।
बहिनी,
हजुर दाइ,
बहिनी खास एउटा कुरा भन्न बोलाएको, खास कुरा के हो भने नि,
किन डराउनु भएको? भयो छोडिदिनु, मै भन्छु। हेर्नु नानी, अब तपाईँ आफ्नो घर जानु। तपाईँ कुनै घरको बुहारी भइसक्नु भएको छ, कसैको श्रीमती भइसक्नु भएको छ। यसरी माइतीमा बस्न ठिक हुन्न क्या, कुरा काट्ने बाटो हुन्छ। त्यही भएर भन्दैछु तपाईँ आफ्नो घर जानुस्।
म त्यो नर्क जस्तो घरमा फेरि पनि जान सक्दिनँ भाउजू। अनि यो घर पनि त मेरो हो।
तपाईँको यो घर होइन, एउटा बिहे भइसकेको छोरीको घर भनेको आफ्नो लोग्नेको घर हुन्छ, माइती घर होइन।
भाउजू।
हेर बहिनी, एउटा समाजमा बसिसकेपछि सबैको कुरा सुन्न पर्ने हुँदो रहेछ। सधैँभरि माइतीमा बस्दाखेरि सबैले राम्रो भन्दो रहेछन्। हेर, बरु तँलाई हामी एउटा कोठा खोजिदिन्छौँ र तँलाई त्यहीँ राखिदिन्छौँ, तँ आफ्नो बुढाको घर जानु पर्दैन।
भयो दाइ, मेरो लागि तपाईँहरूले कोठा खोज्नु पर्दैन। म यही घर हुर्केँ, खेलेँ, तर आज आएर यही घर मेरो लागि पराई भयो होइन? तपाईँहरूलाई म यहाँ बस्दा त्यति नै समस्या भएको छ भने बरु म आफै घर छोडेर जान्छु, तर तपाईँहरूले मेरो लागि कोठा खोजिदिनु पर्दैन दाइ भाउजू।
बहिनी।
भयो छोडिदिनुहोस्, जान दिनुहोस्। हामीले कोठा खोजिदिन्छु त भनेका नै थियौँ। अब तपाईँ पनि फेरि आफ्नो बहिनी भट्टा जानुभयो भने नि मैले के गर्छु तपाईँलाई राम्रोसँग थाहा छ। कतै कोठा नपाए आफ्नै घर जान्छन् तपाईँको बहिनी, बुझ्नुभयो?
तिमीले यो मलाई कस्तो परिस्थितिमा खडा गरिदियौ। अब म यो पेटको बच्चा लिएर कहाँ जाऊ?
गौरी, के भयो?
सुजन, म एक्लो भएँ। सुजन, म एक्लो भएँ।
पहिला त्यो भन, के भयो पहिला?
म यो जिन्दगीदेखि हार खाइसकेँ सुजन। यस्तो जिन्दगी बाँच्नु भन्दा त बरु म मरेकै बेस।
यो मर्ने कुरा चाहिँ नगर, बुझिस्? अझै पनि केही बिग्रेको छैन। हेर त, यो पेटको बच्चाको लागि भए पनि बाँच्नै पर्छ। तैँले यो बच्चालाई यो संसार देखाउनै पर्छ, बुझिस्? दाइ भाउजूले निकालेर के भयो त? म छु तेरो साथमा, तेरो साथी छ र आजबाट त मेरो घर बस्छस्, बुझिस्? हामी साथी भए पनि म तेरो दाइ जस्तो हो। अब भाइटिका पनि त आउन लाग्यो, यो भाइटिकामा त म तँसँग नै टिका लाउँछु। बस्छस् मेरो घर।
बाबु, ए हेर त, यही हो केटी, कस्तो राम्री छ है।
मलाई त यो केटीको जातसँग विश्वासै मरिसक्यो आमा।
त्यस्तो भनेर कहाँ हुन्छ बाबु, त्यो केटी धोकेबाज निस्क्यो भन्दैमा सबै केटी धोकेबाज त हुँदैन नि। हेर, यो केटी एकदम असल स्वभावकी छ, तँलाई एकदम सुहाउँछ। आफ्नो मम्मीको लागि पनि यति गर्दैनस्?
आजसम्म तपाईँको खुसीको लागि के गरेको छैन र आमा। हुन्छ, म यो बिहे गर्छु।
म यो बिहा हुन दिन्न, यो बिहा हुन सक्दैन।
तिमी चुप लाग, तिमी होसमा त छौ, तिमीलाई आफ्नो छोराको खुसीको चिन्ता छैन होइन?
यदि मलाई छोरा खुसीको चिन्ता हुन्थेन भने म सब कुरा गर्थिनँ। मलाई तेरो बारेमा सबै कुरा थाहा छ। तँलाई छोरा खुसी भएको भए तैँले बुहारीलाई षड्यन्त्र गरेर यो घर निकाल्दिनस्, बुझिराख। मलाई तेरो बारेमा सबै कुरा थाहा छ।
बा, यो के भन्दै हुनुहुन्छ तपाईँ?
एकछिन बक। कौथली, कौथली,
यिनीहरूलाई किन बोलाएको तिमीले?
अब एकछिन थाहा पाउँछस्। कौथली, सबै कुरा साँचो भन्। यदि तिमीहरूले झुटो बोलिस् भने म तिमीहरूलाई पुलिस केस गरिदिन्छु, अनि थाहा पाउँछस् तिमीहरूले।
पुलिस? काका, काका पुलिसलाई नबोलाउनुहोस्, म सबै कुरा भन्न तयार छु। खासमा गौरीलाई यो घरबाट बाहिर निकाल्ने प्लान काकीको थियो। मैले त आइडिया मात्रै दिएको थिएँ। काकीले गौरीलाई कति पनि सहनै सक्नुहुन्थेन, कारण दाइजो नदिएको। त्यही भएर हामीले।
त किन बोलेनस्? तैँले बोल।
हेर्नु, मेरो केही गल्ती छैन। मलाई त यिनीहरूले पैसा दिएर जे जे गर भनेको मैले त्यही मात्र गरेको।
होइन बाबु होइन, यिनीहरू झुट बोल्दैछ। म तेरो आमा हो नि बाबु, विश्वास गर न छोरा, मेरो विश्वास गर।
बस आमा बस, यो छोरा शब्दले मलाई अपमान नगर्नुहोस् आमा। कुन चाहिँ आमाले आफ्नै छोरामाथि यस्तो गर्न सक्छ आमा? तपाईँले यो सब के को लागि गर्नुभयो आमा? केवल दाइजोको लागि। तपाईँलाई आज आएर म भन्दा यो दाइजो प्यारो भएन आमा, दाइजो प्यारो भयो।
बाबु, मैले यो सब तेरै लागि गरेको बाबु, मलाई सम्झी प्लिज।
बस बस, छोड्नुहोस् यो हात। तपाईँप्रति मलाई आमा भनेर सम्मान गरेको थिएँ, त्यसैले हात उठाउन सकेको छैन आमा। बस, बिर्सिनुहोस् तपाईँको कुनै छोरा थियो भनेर। बस।
तिमीहरू के हेरेर बस्यस्? गइहाल तिमीहरू। बाबु आफूले सम्हाल, जा गर, बुहारीलाई लिएर आइज। जा जा बाबु जा।
मैले गौरीमाथि धेरै अपमान गरेको छु बा, म गौरीलाई लिएर आउँछु।
ल बुढा हेर्नु त। बुढा, म त आज एकदमै खुसी छु। हजुरले जिन्दगीमा पहिलोचोटि एकदमै राम्रो काम गर्नुभयो।
खै राम्रो काम गरेँ कि गलत काम गरेँ? मैले जे गरेँ तेरो खुसीको लागि गरेँ।
वाह दाइ वाह, तपाईँलाई आज आफ्नो बहिनीको खुसीको भन्दा बढी तपाईँको आफ्नो श्रीमतीको खुसी प्यारो भयो होइन? बहिनीले घरबाट निकालेर तपाईँहरू खुसी खुसी यहाँ घुम्न जान लाउनु भएको छ।
तपाईँ चुप लाग्नुहोस्, हाम्रो घर परिवारको मामलाको बिचमा बोल्ने तपाईँको।
म गौरीको दाई हो र गौरीको साथी पनि हो, बुझ्नुभयो? र भाउजू तपाईँ त बिचमा नबोलेकै राम्रो, म दाईसँग कुरा गरिरहेको छु। दाई, तपाईँलाई गौरीमाथि अलिकति पनि विश्वास र माया छैन? के यो गौरीको पनि घर होइन? ठिक छ दाई, नमान्नुहोस् तपाईँ गौरीलाई आफ्नो बहिनी, तर एउटा कुरा याद राख्नु, गौरी एक्लै छैन, गौरीको साथमा म छु। र आज थाहा पाउँदैछु कि एउटै कोखबाट जन्मेको र एउटै रगतको सम्बन्ध सबै गाढा नहुँदो रहेछ, जुन तपाईँबाट प्रमाणित भयो दाई।
हेर्नुहोस्, यस्ताको कुरामा तपाईँ नलाग्नुहोस्। यो पनि पक्कै तपाईँको बहिनीको चम्चा हो, पक्कै तपाईँको बहिनीले पठाएकी होला। त्यो त कतिले केटी त होइन के, दिन दहाडै पराई केटाले ल्याएर आफ्नो घरमा सुताउने भनेपछि राम्रो केटी हो त? मलाई त लाग्छ त्यो पेटमा भएको बच्चा पनि हाम्रो ज्वाइँको होइन, अर्कै केटाको हो।
सविता त बढी बोल्दैछस् है। तेरो कुरामा आएर मैले धेरै ठुलो गल्ती गरेछु। सुजनले जे भन्यो एकदम ठिक भन्यो। म अब मेरो बहिनी लिन जाँदैछु।
तपाईँ मलाई झाप्पड हान्नुभयो।
यो झाप्पड त मैले पहिल्यै गर्नुपर्ने हो। म अब मेरो बहिनीलाई लिन जाँदैछु।
यदि तपाईँले तपाईँको बहिनीलाई लिएर आउनुभयो भने म पनि तपाईँ घर बस्दिनँ, म पनि छोडेर जान्छु।
त्यो तेरो कुरा हो, बसे बस, गए जा।
गौरी, गौरी, मलाई माफ गरिदेऊ गौरी, मबाट ठुलो गल्ती भएको छ गौरी। मैले तिम्रो पवित्र प्रेमलाई बुझ्न सकिनँ गौरी। आज म माथि मेरै आफ्नै आमाले घात गर्नुभएको छ गौरी, मलाई माफ।
के गर्नुभएको? आफ्नै श्रीमतीको पनि कसैले खुट्टा समात्छन्?
म माफीको लायक छैन गौरी, सायद भगवान्ले पनि मलाई माफ गर्ने छैन।
भगवान्ले त मलाई थाहा भएन, तर म हजुरलाई माफी दिन्छु किनकि तपाईँ मेरो श्रीमान हो।
Thank you Gauri, thank you.
बहिनी,
दाई,
सक्छौ भने मलाई माफ गरिदेऊ। म माफीको लायक त छैन, गल्ती मबाट पनि भएको छ।
दाई, आफ्नो बहिनीलाई पनि कसैले हात जोडेर माफी माग्छ? त्यही पनि तपाईँको कुनै पनि गल्ती थिएन। गल्ती थियो त सिर्फ समय र परिस्थितिको।
ल भनेपछि सबैजनालाई आफ्नो गल्तीको रियलाइज भएछ। योभन्दा ठुलो खुसीको खबर त के होला र? अब त तिहार पनि नजिकै छ। अब तिहारको बेलामा त एकदमै रमाइलो हुने भयो।
अनि अब पनि मेरो मनमा कुनै डर छैन किनकि मेरो दुईटा दाइहरू हुनुहुन्छ।
अनि बुढा पनि।